भगवते वासुदेवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हामीले श्री राधाकृष्ण शान्ति आश्रम परिसरमा अत्यन्त दिव्य आनन्दका साथमा भगवानको नामको, भगवानको लीलाको आश्रय ग्रहण गरिरहेका छौँ। भगवानको रूपको दर्शन प्राप्त हुन्छ हामीलाई मन्दिरमा, आरतीको समयमा, विविध समयमा रूपको दर्शन, भगवानको रूपको दर्शन गर्ने, भगवानको धाममा विराजमान हुने, आश्रय लिने र भगवानको नाम सुमिरन गर्ने र लीला श्रवण गर्ने, यी चार वास्तवमा अत्यन्तै दिव्य नाम, रूप, लीला, धाम हामीलाई यो प्राप्त भएको छ भगवानको कृपाले। जसरी अघि हामीले प्रहलादजीलाई भगवानको कृपा, बलिलाई कृपा भयो कसरी महसुस गऱ्यौँ हामीले भावनामा। भगवानले जति कृपा गरिरहनुहुन्छ हाम्रो मन त्यति नै सरल बनायौँ भने र नमन गर्दै गयौँ, विश्वासका साथ भगवानलाई भर पऱ्यौँ भने भगवानले यति दिनुहुन्छ, यो भावना यहाँ जागृत हुन्छ। आज हामी चतुर्दशो अध्याय माघ महात्म्य श्रवण गर्नेछौँ। राधाकृष्ण शान्ति आश्रम परिसरमा पूज्य महाराजी, वन्दनीय माताश्रीको सानिध्य प्राप्त भएको छ। हिजो आजका दिनमा हामीलाई अत्यन्त धन्य भएका छौँ। सूर्यनारायणले पनि तातो वर्षाइरहनु भएको छ, न्यानो स्नेह। र माघको महत्त्व अपार छ। माघ स्नान, तीर्थमा बसेर चिन्तन, भगवानको लीला गान श्रवण, यी सबै हाम्रा लागि अत्यन्तै दिव्य हुन्, जो करुणा वरुणालय भगवानले हामीलाई वर्षाइरहनु भएको छ। आउनुहोस् पुनश्च केही समय हामी ध्यानपूर्वक माघ महात्म्य श्रवण गर्नेछौँ। अथ चतुर्दशोऽध्याय। वशिष्ठ उवाच। ओम नमो भगवते वासुदेवाय। वशिष्ठ उवाच। कथितं माघ माहात्म्यं दत्तात्रेयेण भाषितम् अधुनाहं प्रवक्ष्यामि माघस्नानस्य यत् फलम्। सर्वक्रतु वरिष्ठं तु सर्वदान फलप्रदं सर्वव्रत तपस्तुल्यं माघस्नानं परन्तप। स्नानेन माघस्य विशुद्धमानसाः पितॄन् दिवि स्थाप्य कुलद्वयस्य वै स्वर्गं प्रयान्ति स्वयमुज्ज्वलाननास्ते वै वरैर्विमानैरुचिरैश्च कामगैः। ये मानवाः पापकृतोऽपि सर्वदा सदा दुराचारता विमार्गगा स्नात्वा हि माघे हरिमर्चयन्ति ये मुञ्चन्ति तेऽपि महाघसंचयम्। अगसंचयम्। सत्येन हीना पितृमातृ दुःखदा यनाश्रमस्थाः कुलधर्मवर्जिताः ये दाम्बिकास्तेऽपि नरा सतां गतिं स्नानैः प्रयान्त्यत्र हि माघसम्भवैः। पुण्येषु तीर्थेषु च माघमासे स्नानं नराणामतिदुर्लभं भुवि। तस्माद्यतो ब्रह्मविदां पदं नरैः सम्प्राप्यते नात्र विचारणा मम। माघे तपोदानं जप प्रसेवनं स्थानं हरेः पूजनमक्षयं नृप। तस्माद्यथाशक्तिः नरैः प्रयत्नतः स्नात्वा प्रदेयं वसनाग्निकाञ्चनं। माघेन्न दाता मृतपः सुरालये हेम्नश्च दाता बलभित् समीपगः। दीपाग्निवासांसि ददन्नरः सदा सूर्यस्य लोके वसति प्रभामयः। यज्ञैः सुदानैः सुतपोभिरुज्ज्वलैः सुब्रह्मचर्यार्चनयोगसेवया शुद्धा भवन्तीह तथा न पापिनः स्थानैर्यथा पुण्यभवैस्तु माघजैः। दुःखौघसंतप्तिमसह्य यातनां याम्यां न ते यान्त्यपि पापकारिणः। ये माघमासे वीरतीर्थमज्जनं वरतीर्थमज्जनं ये माघमासे वरतीर्थमज्जनं कुर्वन्ति चार्धोदितसूर्यमण्डले।
स्नात्वा च माघे हरिमर्चयन्ति ये स्वर्गच्युता भूपतयो भवन्ति। भव्या सुरूपा सुभगा प्रियंवदा धर्मान्विता भूरि धना शतायुषः। दीप्तानले काष्ठचयो यथाहुतो भस्मावशेषो भवति यत्क्षणात्। स्नानेन माघस्य तथा विलीयते क्षुद्रोऽपि पापौघ महाघ संचयः। कायेन वाचा मनसापि पातकं ज्ञातं यदज्ञातमलं कृतं नरैः। स्नानं च माघे वरतीर्थसम्भवं सर्वं दहेद विष्णुरिवासु हद्गतः। सर्वं दहेद विष्णुरिवासु हृद्गतः। सम्भुज्यमानो गफलं हि पार्थिव प्रमाद तोऽपि नृणां कदाचन। स्नानं हि माघस्य यतः प्रसज्यते तदैव तत्संशयमेति निश्चितम्। गन्धर्वकन्या पृथिवी सशापजं सम्भुज्यमानागफलं दुरत्ययं। स्नानाद् विमुक्ता खलु माघमासजाद् वाक्यात् पुरा लोमसजातमद्भुतम्। गन्धर्वकन्या पृथिवी सशापजं सम्भुजमानागफलं दुरत्ययं। स्नानाद् विमुक्ता खलु माघमासजाद् वाक्यात् पुरा लोमसजातमद्भुतम्। जय श्री पद्मपुराणे माघ माहात्म्ये वशिष्ठ दिलीप संवादे पाप विमुक्तिर्नाम चतुर्दशोऽध्यायः। श्रीकृष्णार्पणमस्तु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वशिष्ठ र दिलीप महाराजहरूको संवाद भएको यो पद्मपुराणबाट उद्धृत भएको माघ महात्म्य, माघ मासको महात्म्य हामीले पाठ श्रवण गऱ्यौँ। चतुर्दशोध्याय। अब यसको भाव हामी सर पढेर श्रवण गराउनेछौँ। वशिष्ठजीले भन्नुभयो, के भन्नुभयो? दत्तात्रेयले भन्नुभएको माघ महात्म्य मैले तपाईँलाई बताएँ भनेर वशिष्ठले दिलीपलाई सङ्केत गर्नुभएको छ। अब म माघ स्नानको जो फल हुन्छ त्यो बताउँछु, हजुरलाई श्रवण गर्नुहोस्। हे परन्तप भनेर सम्बोधन गर्नुभयो वशिष्ठले दिलीप महाराजलाई। सहनशील राजन, माघ स्नान समस्त यज्ञभन्दा श्रेष्ठ वा उत्कृष्ट छ। सर्वव्रत तपस्तुल्यम माघ स्नानम। ल हेर्नुहोस्, तपस्या बडे बडे तपस्यासँग तुलना मिल्छ, श्रेष्ठ हुन्छ, अझ उत्कृष्ट। सबै प्रकारको दानको फल दिनेवाला छ र माघ स्नान सबै प्रकारका व्रत र तपस्याको समान पुण्यदायक छ। माघ स्नानको प्रभावले अति शुद्ध मन भएका मानिसहरू पितृकुल, मातृकुल या दुवै कुलका पितृहरूलाई स्वर्गमा थन्क्याएर अनि उज्ज्वल चेहरा भएका आफूहरू चाहिँ अत्यन्तै राम्रा, जता चिताए उतै चल्ने श्रेष्ठ विमानहरूमा चढेर स्वर्ग जान्छन्। यानि हरेक कुराबाट उनीहरू परिपूर्ण हुन्छ। जो मनुष्यहरू सधैँ पाप गर्छन्, पाप गर्ने मनुष्यहरू प्राय भइरहन्छ नि त, पाप जानेर अन्जानमा कर्म गर्दा, पापी पेटलाई भर्दा अनेकौँ पाप हुन्छ। सधैँ दुराचार गर्छन्, यदि पाप गर्छन्, दुराचार गर्छन्, कुमार्गमा चल्छन्, त्यस्ता पनि यदि माघ स्नान गरेर हरिको चिन्तन गर्छन्, पूजा गर्छन् भने ती पनि आफूले गरेका सबै पापबाट मुक्त हुन्छ भनेर यहाँ सङ्केत गर्नु। ये मानवा पाप कृतोपि सर्वदा, सदैव पापै मात्रै गर्ने, सधैँ दुराचार गर्ने, कुमार्गमा चल्ने, तिनीहरूले के गरे? माघ स्नान गरेर हरिको अर्चना गरे। हरिमर्चयन्ति ये मुच्यन्ति ते पिह महासञ्चयम। उनीहरूको अनेकौँ सञ्चय भएको अघ पनि पाप पनि समाप्त भएर जान्छ। जो कहिले साँचो बोल्दैनन्, सत्येन हीनाः, जहिले पनि झुटो बोलिरहने त्यस्तो स्वभाव छ भने पनि तिनीहरूले पनि स्नान गरे माघमा र हरिको चिन्तन गरे भने तिनीहरू पनि कल्याण प्राप्त गर्छन्। अब आमा बाबालाई सताउनेहरू पनि हुन्छन् कति, त्यस्ताहरूले पनि छुटकारा पाउँछन्। कुल धर्म त्यागेकाहरूले पनि, दम्बीहरूले पनि, पाखण्डीहरूले पनि सज्जनको गति पाउँछन्। हे दिलीप महाराज भनेर वशिष्ठजीले दिलीप महाराजलाई सम्झाउनुहुन्छ। दत्तात्रेयले भन्नुभएको कुरा मैले हजुरलाई बताएँ, अब म यसको फल, माघ स्नानको फल बताउँछु भनेर भन्ने क्रममा यसरी बताउँदै हुनुहुन्छ वशिष्ठजी। पृथ्वी तलमा पुण्य तीर्थहरूमा माघ मासमा नुहाउनु पाउनु मनुष्यलाई अति दुर्लभ छ, किनकि त्यस माघ स्नानको प्रभावले मनुष्यहरूको ब्रह्मज्ञानीले पाउने पद पाउँछन्। यस बारेमा विचार गर्नुपर्ने यानि शङ्का गर्नुपर्ने कामै छैन। सम्प्राप्यते नात्र विचारणा मम, यो मैले भनेको कुराहरूमा अथवा यी फलहरूमा कुनै दुविधा नलिनु होला भनेर भन्नुहुन्छ। माघे तपोदान जप प्रसेवनम स्थानम हरे पूजनमक्षयम नृप। हे राजा दिलीपजी, हरिको पूजा गर्ने, स्नान गरेर माघमा दान गर्ने, तप गर्ने, त्यो चाहिँ अक्षय हुन्छ। अक्षय कहिले नाश हुँदैन, यस्तो पुण्य प्राप्त हुन्छ। त्यसकारण यथाशक्ति मनुष्यहरूले प्रयत्नपूर्वक माघ स्नान गरेर लुगा यानि अग्नि भरभराउँदो मक्कल, सुवर्ण आदि दान गर्नुपर्छ। ताता लुगा कम्बल दान गर्ने चलन छ है, र मक्कल जो आगो ताप्ने त्यो दान गर्ने चलन छ। अनि सुवर्ण आदि श्रेष्ठ दान अन्तर्गत पर्छन्। यस्तो गर्नुपर्दछ यथाशक्ति। माघमा जो अन्न दान गर्छ उसलाई देवलोकमा अमृत पान गर्न मिल्छ। जो सुन दान गर्छ उनले इन्द्रको समीपमा बस्न पाउँछ, छेउछाउमा प्यारो भएर। दियो अग्नि यानि मक्कल, दीपदान, अग्निदान, जसरी हिटर दान गर्ने चलन अनुसार नि, समय अनुसार अब हिटर दिने चलन छ। लो है तपाईँहरूलाई जाडो हुन्छ यो ताप्नु भनेर दिन्छन्। त्यस्तो ताप्दाखेरि के, त्यो दिँदाखेरि के हुन्छ अरे, कहाँ बस्न पाइन्छ सुन्ने कि ताप्ने मात्रै हो दिएको कुरा। हामी त अब ताप्ने अधिकारी मात्रै भयौँ है, वृद्ध आश्रममा बसेका छौँ। अब दाताहरूलाई यो फल जान्छ। दाताहरूले के पाउँदो रहेछन् हेरौँ है त। सधैँ उनीहरू तेजस्वी हुन्छन्। जसरी कसरी दीपक चम्किलो बल्छ नि, अनि हिटर पनि चम्किरहन्छ, उज्यालो बनाइन्छ बत्ती निभाउँदा पनि, त्यस्तै उनीहरू पनि तेजस्वी भएर सूर्यलोकमा बस्न पाउँछन्। सूर्यसँग सम्बन्धित छ नि त ताप राप। यज्ञहरूले, उत्तमोत्तम दानहरूले, उज्जवल तपस्याहरूले, ब्रह्मचर्यको धारणले, शुभ योगमा गरिएको पूजा। पापीहरू यस लोकमा त्यति शुद्ध हुँदैनन् जति पुण्य तीर्थहरूमा माघ महिनामा गरिएको स्नान आदि पूजाले त्यहाँका तीर्थमा गएर, त्यहाँका मन्दिरमा गएर त्यो फल अक्षय हुन्छ र धेरै हुन्छ भन्न सकिन्छ। तीर्थको महत्त्व पनि छ।
जाडो भएर जानै नसक्ने जाडो छ गङ्गाले।
सम्झिँदा गएको भन्दा धेरै फल पाउँछ भनेको छु है मैले कहिलेकाहीँ।
हजुर।
सम्झिँदा बिहानै उठ्ने, हेर्नुहोस् अब यहाँहरूको अब 80 कोही 70, हेर्नुहोस् 40 35 40का मान्छेहरू गर्छन् जाडाले। हो,
अब सक्नेले नि सम्झेर बस्ने कि जाने त।
सक्नेले चाहिँ भर्सक खुट्टा नाप्ने, बाटो नाप्ने भन्छन् नि।
हिँड्न सके आफैलाई फाइदा छ, नसके भगवान् भने गङ्गातिर फर्के।
गङ्गाजी फर्केर प्रायश्चित, प्रभु मैले हेर्नुहोस् सक्ने भएको भए
जहाँ पनि जान्थे।
जान्थेँ, चुर्लुम्म डुब्की लगाउँथेँ भन्नु, अनि भगवान्लाई चिन्तन गर्नु, भगवान्को नाम जपिरहनु, भगवान्को नाम माघ मासको जय हो, माघ मासको मुख धुँदा पनि माघ मासको जय हो, अनि यसो घरैमा नुहाउँदा पनि माघ मासको जय हो, माघको स्नानको फल मिल्छ प्रभु जय होस् भनेर भगवान्लाई धेरै धेरै धन्यवाद दिन। दयालु हुनुहुन्छ, कति दयालु हुनुहुन्छ अघि हामीले चर्चा गरिहाल्यौँ। त्यस कारणले हेर्नुहोस् त, जो मनुष्य माघ महिनामा आधा सूर्य उदयको बेलामा पुण्य तीर्थहरूमा स्नान गर्छ। उदाउनुभन्दा पहिले नै गर्नुपर्ने हो। उदाउँदा उदाउँदै गरियो भने पनि के हुँदो रहेछ, तिनीहरूले पाप गर्ने नै भए पनि नरकमा दुःख समूहको सन्ताप सही नसक्नु यातना भोग्नु पर्दैन। नरकमा पनि अलिकति नरम करम हुँदो रहेछ है, बुझियो नि कुरा, केही न केही त हुँदो रहेछ, घटीबढी हुँदो रहेछ। आइया भनेर कोही कराइरहेका छन् भने कोही परबाट हेरिरहेका छन्, हो त्यस्तो अब राम राम भनिरहेका छन्। त्यस कारणले आधा सूर्य उगाउँदै गरेको बेलामा अर्घ पनि दिन पाइन्छ कहिलेकाहीँ प्रसन्न भएर। सूर्य उदाइसकेपछि अर्घ दिँदाखेरि चाहिँ दुईचोटि तिनचोटि दिनुपर्छ है सूर्यलाई भन्ने चलन छ है शास्त्रीय, किनभने त्यो हामीलाई त्यो सजाय दिएको। ब्रह्म मुहुर्तमा सूर्य उदाउनुभन्दा पहिले नै स्नान आदि सकेर आफ्नो सन्ध्या उपासना गर्ने चलन छ शास्त्रीय। अब ढिलो भयो, कहिलेकाहीँ झुल्किएको घाममा परियो, झुल्किसक्यो भने चाहिँ के गर्ने, सूर्यनारायणलाई अरू दुई तीन पटक दिने।
बिहानै गर्ने त त्यही भइहाल्छ।
जो कहिले साँचो बोल्दैनन्, आमा बाबालाई सताउँछन्, तिनीहरूले पनि राम्रै गति पाए माघ स्नानले। र जो जन माघ महिनामा नुहाएर विष्णुको पूजा गर्छन्, हरिको पूजा गर्छन् भने ती स्वर्गमा गए, भोग गरे होइन, अनि सकिएपछि पृथ्वीमा आउनुपर्छ।
एउटा प्रश्न छ
हजुर,
अब तुलसी मरेछ भने खाने गरेछ, अब के गर्ने?
यहाँ त उठेर सुत्यो भने चक्कर
एउटै छैन है यो गाउँमा, किनभने यो बालुवा भूमि छ है, पानी परेन,
सबै हजुर, सबै फुल पनि सुक्यो।
पर्छ के
पानी
सुकेको खाएर भएन,
घरतिर त छ।
अब छँदै छैनन् भने त सुकेकैलाई
जमिन पनि त राख्न पर्यो नि।
भए पनि
बाटो त राख्नु
यसो पखालेर पाउने हो, मठ सम्झेर गएर। तर अब अर्को सालदेखि हामीले राम्रो माटो, राम्रा गमलाहरू बनाउला र मर्न नदिउँला है तुलसीलाई। अर्को सालदेखि हरेकको घर घरमा तुलसी चाहिँ हराभरा, किनभने बाक्लो माटो ल्याउँला अनि नियमित आवश्यक जल प्रदान गरेपछि तिनी मर्दैनन्। अब काहीँ धेर भयो, काहीँ के भयो भने पनि त्यो हुन्छ।
एउटा बेलमा मिठो पनि खानु राख्नु
सुको खाएको माटो ल्याउने नै हुन्छ होला।
सबै
आफू पक्का कि
राम्रो अलि बाक्लो माटो ल्याउँला मटैलो ठाउँको। ल हेर्नुहोस्, माघ महिनामा हरिको पूजा गर्छन्, माघ स्नान गर्छन्, तीर्थमा बस्छन्, तिनीहरूको फलको कुनै लेखाजोखै माने हामीले भन्नै सक्दैनौँ भनेर शास्त्रले भन्नुहुन्छ। त्यो अतुल्य तुलनीय भन्दा बाहिर। अब अर्को कुरो, क्षीणे पुण्य मर्त्यलोक विसन्ति भनिन्छ होइन। जस्तै हाम्रो पुण्य हुन्जेल हामी स्वर्गमा बस्छौँ, अब ब्याङ्कमा ब्यालेन्स सकिए जस्तै अरे के, हाम्रो पुण्य सकिएपछि अब एकदम तलै जन्मिने, पृथ्वीमै आउने हो जन्म, चक्र त्यही हुन्छ। अब मोक्ष हुनलाई पृथ्वीमै आएर राम्रो कर्म गरेर मात्रै मोक्ष प्राप्त हुन्छ। त्यस कारणले स्वर्ग जानु त्यति उत्तम मानिँदैन, क्षणिक मात्रै हो, बानी बिग्रिन्छ। अब बडे बडे महलमा बस्ने बानी भयो। हजुरहरूलाई भने गाउँमा गएर धुलो मैलोमा त्यो आगो फुकेर फुकेर सबै कालै हुन्छ, अनि लुगाहरू सबै झिल्का उडेर,
डढ्छन्।
यहीँ आताप्दा नि कति डढ्यो यहाँ आताप्दा।
नयाँ सालले डढिसक्यो।
त्यसले गर्दाखेरि हाम्रो त्यो बानी बिग्रिन्छ अरे क्या स्वर्गमा जाँदा। अनि उहाँबाट आयो, अनि यहाँ आएपछि अर्को के भएर जन्मिनुपर्छ, लेखा कस्तो छ हाम्रो, त्यो भएपछि हामीलाई फेरि त्यो गाह्रो हुन्छ र फेरि पाप कर्म हुन्छ हाम्रो शरीरबाट। त्यस कारणले स्वर्ग जानु उत्तम छैन हामी, किनभने अब गइहाल्यो भने ठिकै छ, तर पनि नजाने खालको कर्म गर्ने क्या, भगवान्को चिन्तन बढी गर्ने, सेवाहरू कार्यहरू गर्ने, आपसमा बैर नगर्ने, लडाइँ नगर्ने क्या, झगडा तथा नाम कसैलाई नभन्ने, प्रेम भावले सबैको प्यारो बन्ने, अनि त्यसले गर्दा पनि आफ्ना क्लेशहरू समाप्त हुन्छन्। अर्काको कुरा नकाट्ने, अर्काको कुरा काट्यो भने त्यो कुरा काटिनेको सबै पाप आउँछ। आफू त हाँसेर कुरा गर्छौँ, आमामा त्यो त बुइ के कुरा गर्छस् तैँले, त्यति मात्रै हो र मेरो सुन्न, अब उसको चाहिँ यता आउँछ कि। त्यसले गर्दा हामीले त्यस्तो कर्म पनि नगरौँ।
गएको छ नबुझ्ने।
आफूलाई हेर्नु जाने।
पृथ्वी तलमा फर्केपछि, अब माथि स्वर्गबाट आफ्नो भोग भोगाइसकेर पृथ्वी तलमा फर्केपछि पनि यसरी माघ स्नान गरेर तीर्थमा हरिचिन्तन हरिसेवा अर्चना गरेको छ भने कल्याणमूर्ति, राम्रा भाग्यमानी, प्रिय बोल्ने, धर्मात्मा, धनाढ्य, शतायु राजाहरू हुन्छन् अरे र त्यही अनुसारको सुखी जीवन हुन्छ अरे भनेर माघ महात्म्य यसरी बलियो। दन्केको आगोमा हालेको जसरी दाउराहरू हुन्छन्, बल्ने दाउराहरू त्यसरी हुर्र बलेर जसरी खरानी हुन्छन्, त्यसै गरी माघ स्नान गर्दाखेरि सानातिना पापहरू त्यसै गरी समाप्त हुन्छन्। ठुल्ठुला राशिका पापहरू पनि दाउरा बलले जस्तै खरानी भएर जसरी दाउरा सकिन्छ त्यसै गरी पापहरू पनि धुजा धुजा हुन्छ, खरानी हुन्छ। मनुष्यहरूले शरीरले, वाणीले, मनले नजानेर जानेर जो पाप गरिन्छ, कायेन वाचा मनसापि पातकम ज्ञातम यदज्ञातमलम कृतम नरे। अब जानेर होस् या नजानेर होस्, हाम्रो शरीरबाट केही न केही पाप कर्महरू भइरहेको हुन्छ। त्यो पाप समूह पुण्य तीर्थमा गरेको माघ स्नानले हृदयमा झल्केको विष्णुले अज्ञान नासे झैँ सबै डढ्छन् अर्थात् नासिन्छन्। स्नानं च माघे वरतीर्थ सम्भवं सर्वं दहेद विष्णु रिवासु हृदगतः। झलक्क जुन आनन्द प्राप्त हुँदा जुन आनन्द हुन्छ हृदयमा, त्यस्तै भगवानको उदय हुँदा जति हामीलाई आनन्द प्राप्त हुन्छ, क्लेशहरू सकिन्छन्, हाम्रो नराम्रा भावहरू जान्छन्, हामीलाई सन्तोक हुन्छ। त्यसै गरी हाम्रा शरीरमा लागेका अगहरू पनि माघ स्नान र हरिको यर्चन पूजनले समाप्त हुन्छन्। यदि कुनै मनुष्य आफूले गरेका पाप समूहको भोग गरिरहेको छ, संयोगवश पनि यहाँ कुनै बेला त्यस मनुष्यले माघ स्नान एकाएक गरियो भने तुरुन्तै त्यो पाप नाश भइहाल्छ। संयोगवश गरियो भने पनि, जानेर भए पनि नजानेर भए पनि, महत्त्व बुझेर भए पनि नबुझेर भए पनि यसमा कुनै संशय छैन, पाप नाश हुन्छ भनेर वशिष्ठ महामुनिले दिलीप राजालाई यसरी सम्झाउनु भएको प्रसङ्ग हामीले पनि सुनिरहेका छौँ। अब अन्तिममा हे भूमिपाल, हे राजा भनेर सम्बोधन गर्नुहुन्छ वशिष्ठ मुनि दिलीप राजालाई। उहिले गन्धर्व कन्याहरू शरापले प्राप्त भएको कठिन पापको फल भोगिरहेका थिए। श्राप परेका कारण पाप कर्म भयो, उनीहरू पाप भोगिरहेका थिए। लोमस ऋषिको उपदेश रूपी बाणीले माघ महिनामा गरिएका स्नानले ती गन्धर्व कन्याहरू शराबबाट आश्चर्यपूर्वक छुटे भनेर महत्त्व बताउनु भयो सुन्दाखेरि पनि। र उनीहरूले ए यसो गर्नुपर्छ ऋषि भनेर गएर कुरा मानेर माघ स्नानमा तीर्थमा गएर स्नान गरे, डुब्की लगाए, हरिको यजन पूजन गरे। तिनीहरूले पाप जुन लागेको थियो शरीरमा श्रापबाट, त्यो श्रापबाट उनीहरू मुक्त भए भनेरको प्रसङ्ग हामीले 14औं अध्यायमा श्रवण गऱ्यौँ। भक्तवत्सल भगवानको जय, पावन माघ महात्म्यको जय, आनन्द कन्द भगवानको जय, श्री सद्गुरुदेव भगवानको जय, समस्त पूर्व आचार्यहरूको, श्री राधा कृष्ण शान्ति आश्रम परिसरको जय। गोविन्द मेरो हे गोपाल मेरो हे, गोविन्द मेरो हे गोपाल मेरो हे, श्री बाँके बिहारी घनश्याम मेरो हे, गोविन्द हरे गोपाल हरे, प्रभु जय जय दीन दयाल हरे, नारायण दीन दयाल हरे, राधावर दीन दयाल हरे, जय राम हरे घनश्याम हरे। भक्तवत्सल भगवानको, दीन दयाल भगवानको जय, पावन माघ महात्म्यको जय, श्रीमद् भागवत भगवानको जय। र माघ स्नानको अत्यन्तै महत्त्व छ। हामीले पनि सक्यौँ भने कोसिस गरौँ, सकेनौँ भने घरमै बिहान आफ्नो जुन नित्य स्नान त्यसलाई पनि त्यसले पनि ठुलो फल दिन्छ।
दुध ल्याउनु पर्यो ल।
भगवानको दर्शन भइरहेको छ, भगवानको पूजन भइरहेको छ, भगवानका पावन कथा प्रसङ्गहरू श्रवण गर्न पाएका छौँ, चिन्तन गर्न पाएका छौँ। एकट्ठा भएर यहाँहरूले नाम सङ्कीर्तन गाएर आनन्द लिनुहोला एक आपसमा केही समय। अब त्यसरी हामी पुनः भेट्नुहुनेछौँ र गुरुदेवको पनि कृपा हुन्छ, उहाँ पनि व्यस्त हुनुहुन्छ, शरीर स्वास्थ्य के हुन्छ, उहाँ वयोवृद्ध हुनुहुन्छ, उहाँले अब जति सक्दो गरिरहनुहुन्छ।
अब आउने श्रद्धा आउने हो आउने।
हजुर,